नमस्ते श्रोता साथी, नमस्ते दर्शक महानुभावहरू। hknepaliradio.com को लागि, नेपाली अनलाइन रेडियोको लागि हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा छौँ। श्रोता साथी, हामीले स्काइपी हामीसँग उपलब्ध भएको स्रोत साधनलाई सदुपयोग गर्दै स्काइप मार्फत यो 21st सेन्चुरीको अत्यन्तै विकास भएको भिडियो कन्भर्सेसनलाई हामी आज अन्तर्वार्ताको रूपमा हामीले प्रयोग गरिरहेका छौँ र यसबाट आउने आवाजहरू हामी नेपाली अनलाइन रेडियोमा सुनाउनेछौँ र भिडियोलाई हामी हाम्रो युट्युब च्यानलमा हामी ब्रोडकास्ट गर्नेछौँ र तपाईँले हेर्न सक्नुहुनेछ। हामी अनुरोध गर्दछौँ कि तपाईँहरू हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र हेर्नुहोस्। हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा साहित्यकारहरू, राजनीतिज्ञहरू र विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ र आज भने चाहिँ हामी ब्याङ्ककमा लामो समयदेखि लगभग 8 वर्षदेखि साहित्य साधना, नेपाली भाषाको साहित्य साधना गरिरहनुहुने अमूर्त बोधि दर्शनको डेभलपरको रूपमा र दर्शनलाई व्याख्या गर्दै ब्याङ्ककबाट र आफ्नो विश्वव्यापी हाम्रा आफ्ना श्रोता पाठकहरूलाई साहित्य पस्किरहनुहुने अब्स्ट्र्याक्ट ब्याङ्ककका उपन्यासकार लेखक खगेन्द्र पन्थाकज्यूलाई हामीले सम्पर्क गरेका छौँ। खगेन्द्रजी, तपाईँलाई नेपाली अनलाइन रेडियोको यो स्काइप च्यानलबाट हामी तपाईँसँग प्रत्यक्ष आज भेटघाट गर्दैछौँ र तपाईँलाई स्वागत गर्न चाहन्छौँ।
नमस्ते सर्वप्रथम र यस कार्यक्रमका सञ्चालक देवराज राई, सम्पूर्ण विश्वभर मलाई सुनिरहनुभएका, हामीलाई सुनिरहनुभएका श्रोता र अनलाइन रेडियोलाई म आभार व्यक्त गर्दछु।
खगेनजी, तपाईँ लामो समयदेखि ब्याङ्ककमा हुनुहुन्छ र लगभग अनलाइनमा बसेर विभिन्न स्ट्याटसहरू पनि राम्रा राम्रा स्ट्याटसहरू जीवन जगत सम्बन्धी, दर्शन सम्बन्धी, अमूर्त बोधि दर्शन सम्बन्धी पुरा व्याख्या गर्दै गरेको, कहिलेकाहीँ गेडीलाई विकास गरेको गजलहरू, साहित्यहरू, अलिक खरो कवि, लेखक, आर्टिस्ट को रूपमा हुनुहुन्छ। के गर्दै हुनुहुन्छ अहिले हामीलाई भनिदिनु पर्यो।
वास्तवमा म लेखक, कलाकार, गायक, चित्रकार भन्दा पनि पहिले म एउटा चिन्तक हुँ। म पोजिटिभ चिन्तक हुनाले म दार्शनिक हुँ। दर्शन पोजिटिभ हुन्छ। यही पोजिटिभ पक्षलाई, जीवन जगतका पोजिटिभ पक्षहरूलाई, जीवन जगतका सकारात्मक पक्षहरूलाई मैले पोजिटिभली जीवनको उन्मुक्ति, जीवनको खुसी, सुख शान्तिको लागि विभिन्न माध्यमहरू अपनाएर कहिले साहित्य, कहिले कला मार्फत म साधनामा छु। संसारभरका मान्छेसँग म भलाकुसारी गरेर बसेको छु, दुःख सुख साटेर बसेको छु सिर्जनात्मक रूपमा।
तपाईँले आफ्नो अधिकांश समय हिजो आज अमूर्त बोधि दर्शनलाई नै व्याख्या गर्दै बिताइरहनु भएको छ। हामीलाई बताइदिनु पर्यो यो अमूर्त बोधि दर्शन भनेको चाहिँ के हो?
वास्तवमा दर्शन भनेको जीवन जगतको लागि सकारात्मक, सृजनशील, पोजिटिभ सोच मात्र हो। तर अमूर्त बोधता भनेको के हो भन्दा हामीले आफ्नै जीवनलाई पनि बुझिसकेको हुँदैनौँ। प्रकृतिका सृष्टि, सिर्जना हामीले बुझिसकेका हुँदैनौँ। हिजो इलेक्ट्रिसिटी पनि अमूर्त थियो, आज हामी स्काइपमा बोल्दैछौँ, यो पनि हिजो अमूर्त थियो। यस्ता अमूर्त कुराहरू संसारमा प्रशस्त छन्। त्यसैले ती अमूर्त कुराहरूलाई बोध गरेर चाहिँ जीवन जगतको लागि पोजिटिभ रूपमा चाहिँ हामीले सदुपयोगिताको सिद्धान्तले प्रयोग गर्न सक्नु अमूर्त बोधता हो, अमूर्त बोधि दर्शन हो। आजसम्म मान्छेले गरेर ल्याएका जति पनि बोधता नपुगेपछि हामी थप खोज, थप बोधतामा लागेका छौँ। यसैलाई हामीले अमूर्त बोधि दर्शन भन्ने गरेका छौँ। अमूर्त बोधि दर्शन जीवन जगतका अन्य कुरासँग मात्र हुँदैन, क्वान्टम फिजिक्ससँग मात्र हुँदैन, क्वान्टम फिलिङ्ससँग पनि हुन्छ। हामी क्वान्टम फिलिङ्सको पनि बोधताको लागि अहिले कोसिस गरिरहेका छौँ। मैले यसैको व्याख्या गरिरहेको छु।
तपाईँले यो पछिल्लो पटक आफ्नो अब्स्ट्र्याक्ट ब्याङ्कक भन्ने एउटा अलि नयाँ प्रकारको पुस्तक अहिले सार्वजनिक गर्नुभएको छ नेपालबाट। यो पैरवीले निकालेको छ के अरे होइन? एकदमै राम्रो, एकदमै सुन्दर पुस्तक छ र यो भित्रका कन्टेन्टहरू, यो भित्रका पात्रहरू पनि अलि नयाँ ढङ्गले लेख्नु भएको रहेछ। यो अब्स्ट्र्याक्ट ब्याङ्ककको बारेमा पनि हामी सुन्न चाहन्छौँ र हाम्रा दर्शक महानुभावहरू, हाम्रा पाठकहरू, हाम्रा श्रोताहरूको लागि उपयोगी होला कि जसले पाउनु भएको छैन, जो तपाईँ आफै लेखक भएको हुनाले यसको बारेमा बताइदिनु पर्यो।
वास्तवमा मैले अघि पनि छोटकरीमा भने, आजसम्म मान्छेले गरेर ल्याएका कामले नपुगेपछि, निश्चयको दर्शनले नपुगेपछि, लेखकहरूले लेखेका चिजले नपुगेपछि, बुद्धको दर्शनले नपुगेपछि या आजसम्मका जति पनि डेभलप विकास खोज प्राप्तिहरूले नपुगेपछि हामीले नयाँ खोज थालेका छौँ। ब्याङ्ककको बारेमा विश्वका चर्चित लेखकहरूले लेखिसकेका छन्, ती कुराले पनि पुगेन भन्ने मलाई महसुस भयो। त्यो नपुगेको कुरा, त्यही विषयवस्तुलाई चाहिँ मैले आफ्नो विचारले अमूर्त बोधि दर्शनमा समानान्तर बसेर मैले पात्र चयन गरेँ, त्यसको बारेमा लेखेको छु। र ब्याङ्ककको बारेमा लेख्नुपर्ने अर्को कारण के हो भन्दा ब्याङ्कक एउटा फ्युजन सिटी हो। एसियाको सम्पूर्ण कल्चर र पश्चिमाहरूको सम्पूर्ण कल्चर यहाँबाट एकैचोटि हामी अनुभव गर्न सक्छौँ, यहाँ अनुभूत गर्न सक्छौँ। त्यो भएकोले यहाँको पृष्ठभूमिमा मैले लेखेको यो यौनकर्मीको वास्तविक जीवन कथामा आधारित उपन्यास हो।
र यसबाट जब बजारमा आयो त्यसपछि एक हिसाबले चर्चाहरू आए, जो नेपालभन्दा नेपाल बाहिर रहने साहित्यकारहरू उहाँहरूले यसलाई बढी कमेन्ट गरेको पनि पाइयो। नेपालमै चाहिँ के गर्दै हुनुहुन्छ यसका लागि?
वास्तवमा म मिडियाबाट अलिक टाढा बस्न चाहने मान्छे र अर्को कुरा सिर्जनामा म विश्वास गर्छु, अर्को कुरा म विचारमा विश्वास गर्छु, त्यसैले मैले भूमिका पनि लेखाइनँ र मैले आफ्नो लेखकीय पनि पुस्तकभित्र हालिनँ। किन भन्दा जो कुरा छ त्यो उपन्यासभित्र छ, म त्यसमा विश्वास गर्छु, त्यसैले मैले यसको विमोचन पनि गराएँ, कुनै पत्रकारलाई लेख पनि भनिनँ, कुनै मिडियाले बजाइदिए पनि भनिनँ। र हुँदा हुँदै पनि अब्स्ट्र्याक्ट ब्याङ्ककको पहिलो संस्करण साह्रै छोटो समयमा पाठकले लिइसक्नुभयो। म खुसी छु। म मिडियासँग धेरै आशा पनि राख्दिनँ र त्यति विश्वास पनि राख्दिनँ, किन भन्दा पाठक सर्वे सर्वा हुन् र सर्वे सर्वा भनेको त्यहाँ लेखिएका कुरालाई अमूर्त बोधि दर्शनकै हिसाबले भने पनि त्यहाँभित्रका अमूर्त कुराहरूलाई बोध गर्न सक्नुलाई म महत्त्वपूर्ण कुरा मान्छु, त्यसैले म खुसी छु।
यो अन्य मुलुकहरूमा बस्ने हाम्रो नेपाली जो डायस्पोरा भन्छौँ अथवा प्रवास भन्छौँ र विभिन्न ठाउँहरूमा बस्नेहरूको लागि अथवा उहाँहरूले चाहनुभयो भने कसरी प्राप्त गर्न सक्नुहुन्छ, यो पुस्तकको बारेमा म कुरा गर्दैछु।
व्यक्तिगत रूपमा मैले विश्वभरका पाठकहरू नछुटोस् भन्ने हैसियतले मैले आफ्नो व्यक्तिगत श्रम, व्यक्तिगत स्रोतबाट मैले विश्वभरका पाठकलाई मैले नेपालबाट पठाउने व्यवस्था मिलाएको छु, सकेसम्म पठाइरहेको छु र अनलाइन मार्फत पनि यसको बिक्री वितरण चाँडै सुरु हुनेछ।
अनलाइनबाट पनि दिँदै हुनुहुन्छ। ककिन चाहिँ अलिक अब हाम्रो यो अब्स्ट्र्याक्ट ब्याङ्कको बारेमा त हामीले कुराकानी गरिहाल्यौँ र धेर थोरै हाम्रो जानकारी पनि प्राप्त भयो होइन। तपाईँ लामो म प्राय जस्तो तपाईँको जीवनको म एउटा सहयात्री, एउटा एकदमै नजिकबाट एउटा दोस्त भन्छु हामी, प्राय पूर्वतिर धरानतिर लङ्गौटिया जस्तो पनि एक हिसाबले तपाईँको आफ्नो प्रगति म नजिकबाट हेरिरहेको छु।
अवश्य
यो तेस्रो संस्करण, तेस्रो पुस्तकको रूपमा आएको छ। दुईवटा तपाईँको संयुक्त सङ्ग्रहहरू आएका थिए र यो तेस्रो रूपमा आएको छ। तपाईँले अरू के तपाईँको कृतिहरू, अन्य कृतिहरू आउँदैछन् कि के कसो छ सुनाउन?
म वास्तवमा म एउटा सर्जक हुँ। मैले त्योभन्दा बाँकी रहेको समयमा मैले प्रकाशन गर्न सकेँ, पैरवी गर्न सकेँ भने त्यो पनि गर्छु। म एउटा सर्जक भएको हैसियतले सिर्जना गर्नु मेरो धर्म हो, मेरो कर्म हो। मैले 5-6वटा विभिन्न विधामा पाण्डुलिपिहरू तयार, कुनै अमेरिकन पब्लिकेसनदेखि लिएर नेपाली पब्लिकेसनसम्मले मागिरहनु भएको छ। जति बेला म इच्छा बुझ्छ उहाँहरूलाई पाण्डुलिपि हस्तान्तरण गर्छु। मसँग 5-6वटा पाण्डुलिपि छन् कथा।
कविता, अङ्ग्रेजी कविता, बेडी आदि इत्यादि छन्।
खगेनजी, यो बाहेक यो पुस्तकको बारेमा त हामी कुराकानी अन्य टपिकहरूमा पनि आउला। तपाईँको पेन्टिङहरू पनि प्रायः जस्तो निकै नै धेरै पुस्तकहरूको कभरमा पेन्टिङ गरेको पाइयो र धेरै धेरै अहिले साथीहरूले तपाईँको कभरहरू, तपाईँले पेन्टिङ आर्ट गर्नुभएको कभरहरू चलाइरहेका छन्। यसको बारेमा पनि बताइदिनु पर्यो।
वास्तवमा भन्यो भने एउटा रहरले पनि म चित्रकार भएँ पहिले। पछिल्लो अवस्थामा आएर मैले अघि भनिहालेँ, म चित्रकारभन्दा पहिले एउटा दार्शनिक हुँ। मेरो विचार, मेरो चिन्तन, मेरो दर्शनलाई म राख्न चाहन्छु। म नेपालको पूर्वीय पहाडी इलाकामा जन्मेको मान्छे, गाउँमा जन्मेको मान्छे, दिदीहरू लिपेको घरको भित्तामा कोर्दा कोर्दै अहिले क्यानभास पोत्ने भएको छु, कम्प्युटरको मोनिटर पोत्ने भएको छु, हुँदा हुँदै सर्जकहरूको किताबको बोक्रामा पोत्ने भएको छु। यी मेरो पोताइहरू विभिन्न ठाउँमा पुगेका छन्। मान्छेहरूले राम्रो किसिमले मलाई कम्प्लिमेन्टहरू दिनुभएको छ। म खुसी छु। म अझै कोसिसरत छु, पूर्ण छु भन्दिनँ म।
तपाईँको जीवनको सुरुवातहरू एउटा आर्ट लाइनबाट, जति पनि फाइन आर्टमै हुनुहुन्थ्यो, पहिला पनि फाइन आर्टमै हुनुहुन्थ्यो, विभिन्न माध्यमहरू थिए, कहिले रङ्गित पत्रिकाको सम्पादक जस्तो, कहिले नाटकहरू गरेर हिँड्नुहुन्थ्यो। सँगसँगै तपाईँको 2055 सालमा जुन तपाईँले राष्ट्रव्यापी लोकगीत कम्पिटिसन, यो जुन प्रतियोगितामा तपाईँको गीत उत्कृष्ट सङ्कलक प्रथम पुरस्कार पाउनु भएको थियो, सोल्टिनीज्यू होइन? के गर्दै हुनुहुन्छ?
जे हो।
3-4वटा एल्बमहरू पनि काम गर्नुभयो, फेरि गएर ब्याङ्ककतिर गएर ब्याङ्ककमै ढुक्कसँग बसिरहनु भएको छ। यो पूर्वेली लोकहरू आइरहेका छैनन् नि हिजो आज।
वास्तवमा के भयो भन्दा म पछिल्लो अवस्थामा म विचारबाट हावी हुन थालेँ। विचारबाट हावी भइसकेपछि मैले विचार सम्प्रेषण गर्नुपर्दछ भन्ने महत्त्वपूर्ण सोचमा पुगिसकेपछि मैले गीत, कविता कि चित्रकला कि चाहिँ नाटक केबाट चाहिँ प्रभावकारी र सहज मैले विचारलाई प्रस्तुत गर्न सक्छु भन्नेमा पुग्दा अहिले ब्याङ्कक जस्तो ठाउँमा बेरोजगार अवस्थामा बसेर मलाई सबैभन्दा सहज साहित्य हुनाले साहित्यमा लागेको छु। गीत गाउनलाई म्युजिक ट्र्याक बनाउनु पर्यो, त्यसका खर्चहरू, त्यसका लगानीहरूका आदि इत्यादि समस्या छन्। गीत गाउनु भनेको टिम वर्किङ पनि हो, तर साहित्य लेख्नु भनेको टिम वर्किङ हुँदैन। म पर्सनल्ली एउटा खेसरामा लेख्न सक्छु, कम्प्युटरमा टाइप गर्न सक्छु। त्यो भएकोले म साहित्यमै ज्यादा केन्द्रित भएकोले पनि खासै गाउन सकेका छैन, तर यहाँका स्थानीय कार्यक्रम आदि इत्यादिमा कहिलेकाहीँ गाउने गरेको छु। र नेपालबाट गीत मागिरहनुभएका, नेपालबाट ठेट लोकगीत सङ्कलन खोजिरहनुभएकाहरू मैले पहिलाका संरक्षित लोकगीतहरू मैले दिने काम गरेको छु।
खगेनजी, तपाईँले पछिल्लो पटक यो गजल, जति पनि गजल राइटरहरूलाई, गजल लेख्ने नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई एकदमै यो भएन, एकदम समालोचनात्मक, एकदमै समालोचना गरिरहेको हामीले हेर्न पायौँ। अलिक खरो खरो कमेन्टहरू देख्न पाइयो र बीचमा धेरैले तपाईँलाई गुरु मानेर पुस्तकहरू पनि धमाधम निकालिरहेका रहेछन्। यसबारेमा पनि सुनाउन।
वास्तवमा के भयो भन्दा गजल आयतिक विधा हो, ठिक छ, यसको प्रभाव नेपाली साहित्यमा हुनु, नेपाली साहित्यकार सर्वमा हुनलाई असल मानिन्छ। तर यहाँ के भयो भन्दा उर्दूका, हिन्दीका गजल शास्त्रलाई चाहिँ नेपाली भाषामा चाहिँ अनुवाद गरेर निकाल्ने, अनि गजल गुरु बन्ने, अनि आफैले लेखेको गजल चाहिँ गल्ती लेख्ने। शास्त्र लेख्नेले गजल किन नियम विरुद्ध लेख्छन्, नियमभन्दा बाहिर लेख्छन् भन्ने प्रसङ्गले मलाई निकै चिमोट्यो। र गजलको एउटा ट्रेन्ड चाहिँ एउटा ज्ञात्मकहीनता, कलाहीनतापट्टि धकेलिएको अवस्थामा मैले अनलाइन मार्फत 24 घन्टा समय दिएर मैले जानेको बुझेको कुरा र गजलको ज्ञात्मकताका कुरा, यसका विशिष्टताका कुराहरूमा मैले छोटो मिठो कमेन्ट गरेँ होला। कतिले तितो मान्नुभयो, कतिले मिठो मान्नुभयो, तर अहिले गजल लेखनमा अनलाइन मार्फत जो विकास भएको छ म सन्तुष्ट छु। उहाँहरूले ज्ञात्मकता बुझ्नु भएको छ, उहाँहरूले आर्ट अफ राइटिङ बुझ्नु भएको छ, उहाँहरूले ब्युटी अफ फिलोसफी बुझ्नु भएको छ।
केही पुस्तकहरूमा पनि उहाँहरूको कभरहरूतिर एकदमै लेखिरहेको पनि पाइयो होइन? र गजलहरूमा जुन गेडी गजलहरू बिचमा गेडीको बारे पनि धेरैले तपाईँलाई क्रेडिट दिएको पाइयो, गेडीको आविष्कार चाहिँ खगेन्द्र पन्धाकले गरेको हो भनेर पाइयो। यो गेडीको बारेमा बताइदिनु पर्यो।
वास्तवमा मैले अघि पनि भने गजल आयातित विधा हो। हामीसँग हाम्रो नेपाली मूल मर्मको मूलधारको कुनै पनि विधा आजसम्म छैन, स्थापित छैन। मैले विश्वभरका साहित्यकारहरूसँग चाहिँ बहस गरेँ, उहाँहरूसँग चाहिँ भलाकुसारी गरेँ। जापानिजहरूले हाइकु सुनाए, पर्सियाका मान्छेहरूले गजल सुनाए, मलेसियाकैले के सुनाए, उनीहरूले आफ्ना देशको विधा सुनाए। मैले के सुनाउनु? सँग भएको लोकगीत हो। म लोकगीत गाएर आएको मान्छे, लोकगीत सङ्कलन गरेर हिँडेको मान्छे। मैले पहिलोचोटि लोकगीत सुनाएँ। पछि विकल्पमा लेखनको रूपमा पनि एउटा विधा स्थापित हुनुपर्छ भन्ने सोच भइसकेपछि पूर्व पश्चिमसम्मका लेकदेखि तराईसम्मका सबै लोकगीतहरूको चाहिँ संरचना, त्यसको भावलाई मैले मिलाएर संयोजन गराएर चाहिँ नेपाली लेखन विधा गेडी हो भनेर मैले सार्वजनिक गरेँ। धेरैले यसलाई आत्मसात गर्नुभयो। गेडी सङ्ग्रह पनि निस्किसकेका छ, गेडी गायनको रूपमा पनि रेकर्ड भइसकेका छ। मलाई लाग्छ यो सकारात्मक काम हो, यसले सकारात्मक प्रभाव छोड्छ।
कति पुस्तकहरू पनि पुस्तकको सेपमा पनि आउँदैछ।
पुस्तकहरू नयाँ नयाँ लेखकले पनि तयार गर्दै हुनुहुन्छ। कम्तीमा फेसबुकमा पनि सयौँजना हुनुहुन्छ गेडी लेख्ने। टेकेन्द्र अधिकारी विराटनगरबाट गेडीका सय पाइला पुस्तक निस्किसक्यो। हाम्रो विष्णुनन्द चामलिङजी हङकङबाटै गेडी रेकर्ड गरिसक्नुभयो। हाम्रो दिनेश दाइले सङ्गीत गरिसक्नु भएको छ। गेडीले छोटो समयमा धेरै विकास गरेको छ। यसको प्रभावकारिता भनेको त्यो गेडीको संरचना, त्यसको मूल मर्मले नै हो भन्ने लाग्छ।
खगेनजी, एक हिसाबले तपाईँलाई अलि बढी छुच्चा, अलि कडा युवा साहित्यकारहरूको रूपमा लिन्छन्, अहिले हिजोआज लिन्छन्, अलिक जस्तो तस्तो साहित्यकारहरू खगेन्द्र पन्धाकसँग लगभग भागिरहेको पाइन्छ नि, किन होला है?
वास्तवमा मैले अघि भने म लेखक हुनुभन्दा पहिले म दार्शनिक हुँ। दर्शन भनेको प्रतिपादन हुँदैन, दर्शन प्राकृतिक हुन्छ। प्राकृतिक कुरा बोल्यो भने आजको बनावटी दुनियाँले सहजै डाइजेस्ट गर्न सक्दैन। त्यो अवस्थामा अलिकति छुच्चो देख्न स्वाभाविक हुन आउँछ, स्वाभाविकै लिएको छु।
अनि यो बिचमा अलि साहित्यमा पनि एक हिसाबले धेरै जो नेपालभन्दा बाहिर बस्नेहरूमा एकैचोटि रफ्तारमा धेरै पुस्तकहरू पनि सार्वजनिक भइरहेका छन् अनि सबै लेखक साहित्यकार भएर निकै पुस्तकहरू पनि सार्वजनिक भइरहेको छन्। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
मैले अघि पनि भने लेखनमा कला सौन्दर्य र विचार सौन्दर्यको तादात्म्यता चाहिन्छ र के लागि लेख्ने भन्ने कुरा पनि धेरै नयाँ पुराना मित्रहरूले नबुझ्नु भएको होला। कति लेखक उनीहरूलाई लेख्छन्, तर लेखक उनीहरूलाई लेख्दा कोही लेखनदास मात्र हुन्छन्। तर मेरो प्रसङ्गमा हो भने म एउटा विचारक हुँ। म विचारको स्थापनाको लागि लेख्छु, जीवन जगतको उन्मुखीको लागि लेख्छु। जसले विचार लेख्नुहुन्छ, जीवन जगतको लागि उन्नयनका कुरा लेख्नुहुन्छ, उन्मुखीका कुरा लेख्नुहुन्छ, सुख सम्पन्नताका आधारभूत तरिकाहरू लेख्नुहुन्छ, उहाँहरूले एउटै लेखे पनि काफी हुन्छ। दसैँवटा दुई दर्जनै लेखे पनि विचार छैन, कला छैन भने त्यो केही हुँदैन। त्यो उहाँहरूले बुझ्नुहुन्छ, उहाँहरूले एनालाइसिस गर्नुहुन्छ, आफ्नो एनालाइसिस गर्नुहुन्छ। त्यो हामीले भनिरहनु पनि आवश्यक हुँदैन।
नेपाली साहित्यलाई ब्याङ्ककबाट हेर्दा कस्तो देखिरहनु भएको छ?
नेपाली साहित्यमा अहिले ऊर्जा थपिएको छ। हामी विदेशी साहित्य पढ्छौँ, नेपाली साहित्यलाई भुलिदिन्छौँ, त्यो अवस्था थियो। अहिले नेपाली साहित्यमा राम्रो विकास छ, चिन्तनको विकास भएको छ। अहिले फेसबुकको स्ट्याटस मात्रै देख्नुभयो भने पनि तपाईँ भन्न सक्नुहुन्छ अहिले स्ट्याटस विचार लेखिन थालेका छन्। तर अहिलेको अवस्था पनि हामी एउटा खरानी सुकेको पातलाई पनि हामी कलात्मक रूपमा एउटा आँटको रूपमा लेख्न सक्ने नेपाली लेखक छौँ। तर हामी विचारलाई, जीवनलाई सुनिश्चित ढङ्गले जीवन जगतलाई सुन्दर बनाउन चाहिँ अझै हामी लेख्न सकिरहेको छैनौँ भन्ने मलाई लाग्छ। यतापट्टि लाग्नु पर्दछ भन्ने मेरो अनुरोध छ।
खगेनजी, तपाईँ हिजो आज थाइल्यान्डमा बसिरहनु भएको छ र अब हाम्रा दर्शक, पाठक, श्रोताहरूले तपाईँबाट अरू नयाँ के अपेक्षा गर्न सक्छन् अथवा तपाईँ हिजो आज के गर्दै हुनुहुन्छ ब्याङ्ककमा?
म वास्तवमा अहिले यही सिर्जना काम, लेख्ने, चित्र कोर्ने, विभिन्न ह्यान्डिक्राफ्ट बनाउने अनि अनलाइनमा अमूर्त बोधि दर्शन सम्बन्धी प्रवचन भनौँ, प्रवचन दिने, उहाँहरूको विचार सुन्ने, आफ्नो विचार सुनाउने, अनि त्यहाँदेखि यहाँ बर्मा, थाइल्यान्ड र मलेसियामा बस्ने नेपालीहरू जो इस्ट इन्डिया कम्पनी छुटिसकेपछि उहाँहरू छुट्टिनु भएको थियो, उहाँहरूसँगको सम्बन्धलाई, हामी बिचको सम्बन्धलाई कायम गर्नको लागि यहाँका कलाकार र नेपालको कलाकारहरूलाई एउटै मञ्चमा उतार्ने काम हुँदैछ यो डिसेम्बर 9मा। र यहाँका कलाकारहरूको गीती क्यासेट निकाल्ने र मलेसिया, थाइल्यान्ड, बर्माका नेपालीहरूको बारेमा डकु ड्रामा बनाउने काममा अहिले जुटेको छु। र अब्स्ट्र्याक्ट ब्याङ्ककको दोस्रो संस्करणको लागि जीवित पात्रको थप कथाहरू सङ्कलन गर्ने काम हुँदैछ।
भनेपछि जति पनि अहिले जुन दोस्रो विश्वयुद्ध ताका छोडिएका, हराएका अथवा युद्ध समाप्तिपछि बर्मातिरै सेटल हुनुभएका नेपाली दाजुभाइहरू, मलेसियातिरै बस्नुभएका नेपाली दाजुभाइहरू लाई चाहिँ समेटेर तपाईँले डकुमेन्ट्रीको लागि तयारी गर्दै हुनुहुन्छ।
ज्यू,
ओके, त्यसपछि यो जुन ब्याङ्ककमा सांस्कृतिक कार्यक्रमको बारेमा पनि भन्दै हुनुहुन्थ्यो नि, यसलाई पनि अलिकति इलाबोरेट गर्नुभए हाम्रा दर्शक महानुभावहरू अरू श्रोताको लागि उपयोगी होला कि?
वास्तवमा यो चाहिँ हामीले कुनै संस्थागत भन्दा पनि नेपालको नेपाली र प्रवासमा रहेका नेपालीहरूको अन्तर सम्बन्ध कायम हुन सकोस्, हाम्रो माया प्रेम आत्मीयता र हाम्रो नस्लीयता चाहिँ दीर्घकालीन रूपमा स्थापना होस् भन्ने किसिमले हामी कलाकार मार्फत जाने विचारले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ डिसेम्बर 9मा। तर यसका लागि पनि विभिन्न समस्या छन्, नेपाली नेपाली बिचकै समस्या छन्, एक आपसको बुझाइ नबुझाइका समस्या छन्, तर हामीले कोसिस गरिरहेका छौँ। यसको कार्यक्रमको मुख्य खाका मैले निर्माण गरेको हो। हामी विश्वस्त छौँ यो कार्यक्रम हुनेछ, यसले एउटा पोजिटिभ इन्फ्लुएन्स तपाईँले छोड्नेछ भन्ने लाग्यो।
खगनजी, जहिले पनि तपाईँलाई भेट्दाखेरि जहिले पनि एउटा एनर्जेटिक, एकदमै क्रिएटिभ युवा जो सानै उमेरदेखि नै विभिन्न क्षेत्रहरूमा संलग्न हुँदै हुँदै यो कला जीवनमा तपाईँ लामो समयदेखि हुनुहुन्छ। हामी आशा गर्छौँ तपाईँबाट राम्रा राम्रा कृतिहरू आओस्। अरूले फुर्काइदिए, अरूले गरिदिएको भन्दा पनि तपाईँ क्रिएसनमा बढी रुचाउनुहुने व्यक्ति हुनुहुन्छ, हामीलाई त्यस्तै लाग्छ। राम्रो समालोचक, राम्रो लेखक, राम्रो कलाकार, राम्रो गायक, राम्रो सङ्कलक पनि हुनुहुन्छ अनि साहित्य सेवामा लामो समयदेखि लाग्नु भएको छ। हामीलाई खुसी लाग्छ जो हाम्रो युवा पुस्ताहरूमा, हाम्रा पुस्ताहरूमा तपाईँ धेरै अगाडि हुनुहुन्छ र सारा विश्वलाई जोड्ने अहिलेको यो जुन टेक्नोलोजीको बिचमा टेक्नोलोजीलाई सही सदुपयोग गर्दै आफ्ना सृजनाहरूलाई सबै सामु पस्कँदै हुनुहुन्छ। नेपाली अनलाइन रेडियोको लागि अनि यो युट्युबको अन्तर्वार्ताको लागि हामीले तपाईँसँग कुराकानी गर्ने हाम्रो चाहना निकै अघिदेखिको हो, हामीले सम्भव भइरहेको थिएन, तर पछिल्लो समयमा आएर हामीले यो स्टुडियोहरू सेटअप गरेर अलि व्यवस्थित गर्दाखेरि हामीले स्काइपलाई पनि किन युज नगर्ने र हाम्रा विश्वभरि रहने जो सर्जकहरू हुनुहुन्छ, क्रिएटिभ व्यक्तिहरू हुनुहुन्छ, नेपाली दाजुभाइहरूलाई जोड्नको लागि हामीले यो कार्यक्रम शुभारम्भ गरेका छौँ। अलि अल्टरनेटिभ भोइसको भन्ने एउटा यो कार्यक्रमको रूपमा हामीले शुभारम्भ गरेका छौँ। तपाईँसँग भेटेर हामीलाई एकदमै खुसी लागेको छ।
म पनि एकदम खुसी छु। अब तपाईँले भन्नुभयो, तपाईँ आज जीवनको अध्ययनकर्ता हुनुहुन्छ, तपाईँ मेरो बाल्यकालदेखि सहपाठी हुनुहुन्छ, सम्पूर्ण कुरा तपाईँलाई नै थाहा छ।
एकदमै खुसी लागेको छ र हाम्रो पाठक श्रोता महानुभावहरू, यहाँहरूले हाम्रो भिडियोहरू त्यति राम्रो, त्यति क्वालिटी देख्न सक्नु भएन। अवश्य पनि हामीले ठुल्ठुलो क्यामेराहरू जोडेर, हामीले जोडेर भन्दा पनि भएको हाम्रो क्यामेराहरूमा उपलब्ध भएको, हाम्रो कम्प्युटरहरूमा उपलब्ध भएको साना क्यामेराहरूलाई सदुपयोग गरेर ठुला क्यामेराको जुन क्वालिटीहरू भन्दा पनि हाम्रा विचारहरूलाई हामीले सम्प्रेषण गर्ने, सुनाउने, ब्रोडकास्ट गर्ने हामीले जमर्को गरिरहेका छौँ। आगामी दिनहरूमा नयाँ सृजनाहरू सँगसँगै धेरै धेरै कुराहरू कानी गर्नको लागि हामी खगेन्द्र पन्दाहाकज्यूलाई हामी सम्पर्क राख्ने नै छौँ। खगेनजी, एकदमै खुसी लाग्यो तपाईँसँग भेट भयो। अनलाइनमा सधैँ भेट हुन्छ र पनि आज अलि व्यवस्थित रूपमा हाम्रा विचारहरू, तपाईँका विचारहरू हामीले हाम्रा श्रोता पाठक सबैलाई हामीले राख्ने कोसिस गरेका छौँ। हामीलाई समय प्रदान गर्नुभयो, तपाईँको व्यस्त सेड्युल बिचमा पनि हामीलाई टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले म यो ठाउँमा पुग्न विभिन्न शक्ति साधना हर क्षेत्रमा तपाईँले सहयोग गरिराख्नु भएको छ, तपाईँलाई धेरै धन्यवाद। मेरो विचारलाई, हाम्रो विचारलाई विश्वभरको मान्छे विश्वभरका श्रोता सामु लानलाई तपाईँले जो यो मिडियाको काम गरिरहनु भएको छ, तपाईँलाई धन्यवाद र अनलाइन रेडियोलाई पनि धन्यवाद छ।
यो चाहिँ तपाईँ हामी एकअर्कालाई ल, thank you so much, धन्यवाद यहाँलाई।